नेकपा एमालेको महाधिवेशनको सरगर्मी ह्वात्तै बढेको छ। विशेष गरेर अहिले ओली र पोखरेल समूहमा को कति बलियो भनेर अड्कलबाजी गर्न थालिएको छ। एमालेमा अध्यक्ष बाहेक महासचिवमा पनि दुवै पक्षका तीन-तीन उम्मेद्वार विशेष गरेर दाबी गरिरहेका छन्। अध्यक्षपछि दोस्रो महत्त्वपूर्ण कार्यकारी पद भएकाले महासचिवमा प्रभावशाली नेताहरूको आँखा गएको छ। शनिबारदेखि सुरु हुने एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेलबीच भिडन्त तय भएपछि शक्तिशाली कार्यकारी पद महासचिवमा को भन्ने विषयमा यकिन भइसकेको छैन। तर संस्थापन र विद्या ईश्वर दुवै समूहमा तीन तीनजना पदाधिकारी तहमा नेताहरू महासचिवको चर्चामा आकांक्षी देखिएका छन्। संस्थापनबाट वर्तमान महासचिव शङ्कर पोखरेल तथा उपमहासचिव द्वय प्रदीप ज्ञावली र पृथ्वी सुब्बा गुरुङ, विद्या ईश्वर समूहबाट उपाध्यक्ष सुरेन्द्र पाण्डे तथा सचिव द्वय गोकर्ण विष्ट र योगेश भट्टराई महासचिवका सम्भावित उम्मेद्वार छन्। संस्थापनभित्रै पनि पाण्डेलाई आफ्नो समूहमा ल्याएर महासचिव बनाउने प्रयास केही नेताले गरिरहेका छन्। अध्यक्षपछि दोस्रो कार्यकारी पद भएकाले महासचिवमा प्रभावशाली नेताहरू नै सक्रिय तयारीमा छन्। महाधिवेशन प्रतिनिधि 2000 भन्दा बढी चयन भइसकेकाले दुवै समूह सम्भावित समीकरण र अङ्कगणित मिलाउन व्यस्त छन्। तर विधान संशोधनसहित नेता व्यवस्थापनका विकल्पमा ओली लागिरहेका कारण अन्तिममा प्यानल कस्तो बन्ने भन्ने स्पष्ट भइसकेको छैन। पोखरेललाई सघाइरहेका उपाध्यक्ष पाण्डे संस्थापनतिर उम्मेद्वार हेरेर र आफ्नै टिमले अगाडि बढाउने निर्णय गरेको अवस्थामा मात्र महासचिव उठ्ने मनस्थितिमा छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीको समर्थनमा पोखरेल समूहबाट पाण्डे महासचिवमा उठ्ने सम्भावना छ। उनी पार्टीभित्र र बाहिर दुवैतिर लोकप्रिय मानिन्छन्। नौौं महाधिवेशनमा माधव नेपाल प्यानलबाट ईश्वर पोखरेलसँग 6 मतको झिनो मतान्तरले महासचिवमा पराजित पाण्डे लगातार इतर समूहमा छन्। यही कारण क्षमता भएर पनि एकपटक अर्थमन्त्री बाहेक उनले पार्टी र राजकीय मामिलामा महत्त्वपूर्ण जिम्मेवारी पाएका छैनन्। पाण्डे अहिलेको समकालीन विश्व राजनीति, भू राजनीति, डिजिटल संसार र सोसल मिडिया नेटवर्कसँग जोडिने गरी डिजिटल पुँजीवादीका विषयमा त्रिभुवन विश्वविद्यालयमा PhD गर्दैछन्। विश्वमा जेनजी आन्दोलनका आयाम, कारण, परिणाम, प्रभाव, समाधान र नेपालमा लिने बाटोबारे उनले व्याख्या गर्दै आएका छन्। संस्थापनबाट वर्तमान महासचिव शङ्कर पोखरेल र उपमहासचिव द्वय ज्ञावली र गुरुङ तिनैजना प्रतिस्पर्धामा रहेको अध्यक्ष ओलीलाई टिम निर्णायकमै ठूलो चुनौती देखिएको छ। ओलीका लागि सबैभन्दा ठूलो चुनौती नै महासचिव पोखरेललाई नै हो। उनलाई दोहोर्याउने कि उपमहासचिव मध्येबाट नयाँ उम्मेद्वार बनाउने भन्नेमै छ। पोखरेलले पुनः दोहोरिन चाहेका छन्। पोखरेल, ज्ञावली र गुरुङ तिनैजनाले सातौं महाधिवेशनदेखि निरन्तर केन्द्रीय कमिटीबाटै ओलीलाई साथ दिँदै आएका छन्। टिम निर्णयमा महत्त्वपूर्ण पदहरूमा ओलीलाई नै निर्णय गर्न दिने विगतका महाधिवेशनदेखि अभ्यास छ। ओलीले अगाडि सार्ने नेताका आधारमा त्यसको फाइदा उठाउने मनस्थितिमा ईश्वरसम्म छ। सोही कारण पदाधिकारी टिम निर्माणमा ढिलाइ भइरहेको छ। पोखरेलले भेटमा कहिल्यै ओलीको आलोचना गर्दैनन् र कुरा पनि काट्दैनन्। मदन भण्डारी तत्कालीन महासचिव छँदै सर्वाधिक रुचाइएका पात्र पोखरेल लामो समयदेखि जबजको राम्रो व्याख्यात्मकसँगै मार्क्सवादको राम्रो अध्येता र गहन विश्लेषणभित्र पर्दछन्। मुख्यमन्त्री हुँदा राम्रो काम गरेर स्थापित उनी क्लिन छविका थोरै नेताभित्र पर्छन्। तर महासचिव जस्तो पदमा रहेर गुट निर्माणमा सक्रिय रहने गरेको, सङ्गठन परिचालनमा क्षमता नदेखाएको जस्तो आरोप उनीमाथि टिमभित्रैबाट लागेको छ। गोकुल बास्कोटादेखि कर्ण थापा लगायतका नेताले उनको गुट चेन्ज गरेको बताइने गरेको छ। उपाध्यक्ष पौडेल सहितका कतिपय पदाधिकारीले पोखरेल पुनः महासचिवमा नदोहोर्याउन् भन्ने पक्षमा छन्। उपाध्यक्ष विष्णु पौडेल सकभर गुरुङलाई महासचिव बनाउन जोडबल गर्दै आफू विधान संशोधन मार्फत वरिष्ठ उपाध्यक्षमा बढुवा हुन चाहेका छन्। त्यही सन्देश दिएका उनले गुरुङको पक्षमा लबिङ गर्दै अन्तिमसम्म कति टिक्छन् त्यसैमा उनी महासचिव हुने कि उपाध्यक्ष हुने कुरा निर्भर रहेको ओली निकटका पदाधिकारीले बताएका छन्। गुरुङका लागि उपाध्यक्ष पौडेल, अतिरिक्त सचिव पद्म अर्याल, रघुवीर महासेठ र छविलाल विश्वकर्माको भित्री समर्थन तत्कालका लागि आफ्नै टिमभित्र धेरै अनुकूल बनेको छ। तर उनीहरू टिम निर्माणको लागि आन्तरिक छलफलमा हुँदा गुरुङको नाम लिँदै अडान राखेर सुझाव दिन्छन्, दिँदैनन् र अन्तिमसम्म टिक्छन् टिक्दैनन् भन्ने धेरै कुरा निर्धारण गर्छ। गुरुङले पनि सधैँ ओलीको पक्षमा बोल्दै आएका मात्र छैनन्, सङ्कटमा कहिल्यै साथ छाडेका छैनन्।
तर उनी आफूलाई मन नपरेका कुरा सिधा ओलीसँग बझाएर राख्ने गर्दछन्। ओली पुनः अध्यक्ष बन्ने योजनामा रहेकाले उनको यस्तो स्वभाव नै महासचिव बन्नका लागि प्रतिकूल बन्न सक्ने सम्भावना छ। संघीयताबाटै देश विकास र राष्ट्रियता बलियो बनाउने अडानमा रहँदै आएका गुरुङ सङ्गठन निर्माण र परिचालनमा पोखरेल र ज्ञावलीको तुलनामा अब्बल मानिन्छन्। उनले गण्डकीमा क्रमशः पार्टीलाई बलियो बनाएर मात्र राखेका छैनन्, तत्काल निर्णयमा कार्यान्वयन गराउने क्षमता पनि उनले राखेका छन्। उसो त ज्ञावलीले महत्त्वपूर्ण मानिने स्कुल विभागको प्रमुख जिम्मेवारी सम्हालिरहेका छन्। विचार निर्माणमा नेतृत्वमा लाइनमा रहेका उनी पार्टी चलाउन महत्त्वपूर्ण मानिने स्कुलको नेतृत्व गरेर ज्ञावली एक डेढ वर्ष यता धेरैजसो जिल्लामा पुगेका छन्। उनको वैचारिक शालीन सन्तुलन, लेखन, साहित्यसहितको बहुआयामिक व्यक्तिका रूपमा रहेका छन्। पछिल्ला दिनमा पार्टी कार्यकर्तासँग बढेको प्रत्यक्ष सम्पर्कले उनलाई महासचिवको दौडमा अगाडि ल्याएको छ। तत्काल बोल्ड निर्णय लिन नसक्ने मात्र होइन, कहिलेकाहीँ यथार्थबाट बहकिने स्वभाव रहेका कारण उनी स्वयं अध्यक्ष ओलीबाटै पनि आलोचित हुने गरेका छन्। महासचिवमा पोखरेल दोहोरिँदा 12औं महाधिवेशनको बलियो प्रतिस्पर्धा बन्न सक्ने सम्भावनाका कारण उपाध्यक्ष पौडेल उनलाई जसरी पनि छेक्ने योजनामा छन्। यस्तो अवस्थामा ओलीले पोखरेललाई उपाध्यक्षमा व्यवस्थापन गरे अर्का उपमहासचिव ज्ञावली रोज्ने बलियो सम्भावना पनि कायमै छ। त्यसो हुँदा पौडेलको योजना पनि पुरा हुने र टिम पनि नफुट्ने अवस्थामा बन्ने ओली निकटका नेताहरूको बुझाइ छ। ज्ञावली र गुरुङमध्ये एकजनालाई उपाध्यक्ष र एकजनालाई महासचिवमा उठाएर पोखरेललाई यसपटक उपाध्यक्ष उठाउने योजनामा अध्यक्ष ओली रहेको स्रोतले बताएको छ। तर पोखरेलले मुख नखोलिसके पनि अरू पदमा उठ्न तयार नभएको जनाव दिइसकेका छन्। ओलीले उपमहासचिव विष्णु रिमाललाई उपाध्यक्ष उठाउने सम्भावना छ। आकांक्षीहरूलाई भेटेर व्यक्तिगत लबिङ गरिरहेको पनि ओलीले आफ्नो टिमभित्र पनि महासचिव कसलाई बनाउने भन्नेबारे औपचारिक छलफल गरेका छैनन्। यद्यपि महासचिवका आकांक्षी गुरुङले मङ्गलबार गुन्डु पुगेर अध्यक्ष ओलीसँग लामै छलफल गरेका हुन्। सचिवमा पद्मा अध्यारले अघिल्लो महाधिवेशनमा पनि उद्घाटन सकिएपछि मात्र निर्णायक छलफल गरेर पदाधिकारी को कुन कुन पदमा उठ्ने भन्ने विषयमा टुङ्गो लाग्ने बताउँदै आएका छन्। गुरुङ ओली समूहबाट महासचिव नपाए ईश्वर पोखरेलको दोस्रो रोजाइमा योगेश भट्टराईलाई महासचिवमा उठाउने गरी तयारी गरिरहेको एक पदाधिकारीले बताएका छन्। यस्तो अवस्थामा सचिव विष्टलाई उपाध्यक्ष र उपमहासचिव मध्ये कुनै एक रोजेको पदमा उठाइने पदाधिकारीको भनाइ छ। यद्यपि विष्टलाई महासचिव उठाउँदा लुम्बिनी र गण्डकीतर्फको मत धेरै तान्न सकिने अन्तिम निष्कर्ष आए उनलाई पनि त्यही पदमा उठाउन सम्भावना छ। तर भट्टराईले भने आफ्नो समूहभित्र पदाधिकारीको टिम निर्माणबारे कुनै परामर्श नै सुरु नभएको बताएका छन्। पदलाई प्राथमिकतामा राखिएको छैन उनले भनेका छन्। भट्टराई एमालेभित्र रुचाएका तेस्रो पुस्ताको नेता पर्छन्। सङ्गठन निर्माण र जनपरिचालनमा भट्टराई अब्बल मानिन्छन्। यस्तै विष्ट पनि भट्टराई जत्तिकै पार्टी पङ्क्तिमा बढी रुचाइएको तथा राजकीय मामिलाको कार्य सम्पादनमा सफल र सङ्गठन परिचालनमा राम्रो मानिन्छन्। यसो हिसाबले एमाले नेतृत्वले पार्टी अध्यक्ष केपी शर्मा ओली राजनीतिक हिंसा गरेको आरोप लगाएका छन्। विशेष गरेर ओलीमाथि राजनीतिक हिंसाको आरोप महिला नेत्रीले लगाउने गरेका छन्। पार्टीको 11औं महाधिवेशनको तयारीका सन्दर्भमा आयोजित साक्षात्कारमा कार्यक्रममा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, स्थायी समिति सदस्य वृन्दा पाण्डे लगायतले यस्तो आरोप लगाएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता मागेको विषयमा बोल्दै ओलीले उनीमाथि प्रश्न उठाएर राजनैतिक हिंसा गरेको उपाध्यक्ष शाक्यको टिप्पणी छ। केही दिन अघि एक अन्तर्वार्तामा ओलीले भण्डारीलाई लक्षित गर्दै दिएको अभिव्यक्ति उनले भनिन्, पूर्व राष्ट्रपतिलाई धामी झाँक्री भनेको के हो? यसरी अपमान गर्न पाइन्छ? सामान्य मान्छेलाई त पाइँदैन। यसबाहेक शाक्यले थप प्रश्न गरिन्, केपी ओली आमाको कोखबाट जन्मेको होइन, उनको अभिव्यक्तिले सबै महिलाको अपमान गरेको छ। महिलाको अपमान गर्ने नेतृत्व आवश्यक छैन। यसैगरी स्थायी समिति सदस्य पाण्डेले भण्डारीको सदस्यताको निर्णयमा ओलीले पुरुषवादी चिन्तन हाबी भएको टिप्पणी समेत गरेकी छन्।